प्रधान न्यायाधीशको काम कारबाही, उहाँको कार्यशैली, उहाँको क्षमता, उहाँको संवैधानिक पदीय दायित्व पुरा नगरे बापत उहाँलाई संसदका 1/4 सदस्यहरूले 21 बुँदे महाभियोग दर्ता गरेका हुन् र त्यो महाभियोगको बारेमा छलफल प्रारम्भ हामीले समितिले 1 गतेदेखि भदौ 1 गतेदेखि हामीले सुरु गऱ्यौँ र आज 15 गते हामीले आरोपित निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको यो अभियोगका बारेमा के छ धारणा, तपाईँको जवाफ के छ भनेर समितिले आज बोलाएर सोध्ने क्रम जारी छ, चलिराखेको छ। र यसै सवालमा तपाईँहरूले भन्नुभए जस्तै अभियोगको सवालमा चाहिँ उहाँले यो अभियोग किन ढिलो छलफलमा आयो भन्ने सम्मको जिज्ञासा उहाँले राख्नु भएको छ र अरू बाँकी प्रश्नहरूमा उहाँले आफ्नो तर्फबाट जवाफ दिने क्रम जारी छ। उहाँले महाभियोग प्रस्तावको प्रतिरक्षा गर्ने क्रममा भनिएका सबै कुराहरूलाई हामीले सामान्य रूपमा लिन्छौँ। महाभियोगै लाग्नु हुँदैन थियो भन्ने त उहाँको प्रतिरक्षा होला। सँगसँगै उहाँले फेरि पनि महाभियोगमा उल्लेखित अभियोगहरूका बारेमा सफाई दिने क्रम, सफाईका आधारहरू प्रस्तुत गर्ने क्रम जारी छ। त्यसो भएको हुनाले उहाँले भनेका सबै कुराहरूलाई हामी बयानको क्रममा बोलेका कुराहरूलाई सामान्य रूपमा लिन्छौँ, त्यसरी नै लिइराखेका छौँ। उहाँको भनाइ के थियो भने राजनैतिक रूपले नियुक्ति भएका न्यायाधीशहरूका कारणले गर्दा मैले एकमतले निर्णय गर्न सकेन र त्यसमा स्वविवेकीय अधिकार हुन्छ भन्नुभयो। हामीले प्रतिप्रश्न गऱ्यौँ, संविधानको धारा 136 ले न्यायपालिकामा भएका सबै निर्णयहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ, तपाईँ लिनुहुन्छ कि लिनुहुन्न भनेर सोद्धा लिन त पर्छ, म लिन्छु, लिएकै छु, तर मैले बोल्ने क्रममा भनेको मात्रै हुँ भन्नुभयो। र उहाँले आफ्नो प्रतिरक्षा गर्ने क्रममा व्यक्त सबै भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर राख्नु, धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। अनि हाम्रो अनुभव त हामीले अभियोग पत्र दर्ता गर्दा नै धेरै अनुसन्धान गरेर, धेरै परामर्श गरेर नेपाल बार, स्वयं सर्वोच्चका न्यायाधीशहरूको इजलास, इजलास बहिष्कार, न्याय क्षेत्रको आन्दोलन, न्याय क्षेत्रमा भएका व्यथिति विसङ्गतिका विरुद्ध सञ्चार जगतमा छापिएका, लेखिएका, देखाइएका ती सबै गतिविधिहरूलाई नै लिएर महाभियोग प्रस्ताव दर्ता भएको हुनाले त्यसैको सीमाभित्र रहेर हामीले प्रश्न गरिराखेका छौँ र यसलाई फेरि पनि मैले यहाँलाई भने यो सामान्य नै छ। संविधानको व्यवस्थाले न्यायपालिकाभित्र भएका सबै गतिविधिहरूको, सबै फैसलाहरूको, सबै निर्णयहरूको, काम कारबाहीहरूको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्नेमा उहाँले अरूको टाउकोमा थुपार्न खोजेको जस्तो देखिनु नै सीमा बाहिर गयो भने अनि समय चाहिँ थप्नु पर्दैन, तर हाम्रो कार्यतालिका परिमार्जन गर्ने कि भन्ने अहिले सदस्यहरूको राय व्यक्त भएको छ। कार्यतालिकालाई हामीले हेरफेर गर्ने, परिमार्जन गर्ने, समितिलाई दिएको 3 महिनाको चाहिँ कार्य प्रारम्भ गरेको मितिले 3 महिना र आवश्यक परे थप 1 महिना थप्न सक्ने व्यवस्था छ, तर हामी 3 महिनाभित्र सक्छौँ। 3 महिनामा पनि चुनावको घोषणा भइसकेको, संसदका अधिकांश सांसदहरू चाहिँ निर्वाचन क्षेत्रमा जानुपर्ने कार्यव्यस्तताको कारणले भनेर छोटो कार्यतालिका बनाएका थियौँ। तर प्राप्त कागजातहरूको अध्ययन गर्नका लागि र यो प्रधान न्यायाधीश जस्तो गरिमामय उच्च पदस्थ व्यक्तिको बारेमा महाभियोग लागेको छ, त्यो महाभियोगलाई चाहिँ हामीले छिटो छरितो गर्ने नाममा हचुवाको भरमा निर्णयमा नपुगौँ, गहिरो अध्ययन गरौँ, विज्ञहरूको परामर्श लियौँ, सरकारवालाहरूको राय पनि लियौँ भन्ने राय आएको छ। त्यो रायलाई हामीले स्वीकार गर्न बित्तिकै कार्यतालिकामा केही न केही परिमार्जन हुने देखिन्छ।